ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 असोज 8 गते मंगलबार, तदनुसार 24/9/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी जति समय बाबाको यादमा रहन्छौ त्यति समय कमाइ नै कमाइ छ। यादबाट नै तिमी बाबाको समीप आउँदै जान्छौ। बाबा भन्दै हुनुहुन्छ, जति समय हामी बाबाको यादमा रहन्छौँ त्यति नै कमाइ नै कमाइ रहन्छ र जति बाबाको यादमा हामी रहन्छौँ त्यति नै हामी बाबाको नजदिक जान्छौँ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, जुन बच्चाहरू यादमा रहन सक्दैनन् उनीहरूलाई कुन कुरामा लाज लाग्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, जुन बच्चाहरू यादमा रहन सक्दैनन् उनीहरूलाई कुन कुरामा लाज लाग्छ? उत्तरमा बाबा भन्नुहुन्छ, आफ्नो चार्ट राख्न उनीहरूलाई लाज लाग्छ। सम्झन्छन्, सत्य लेख्यौँ भने बाबाले के भन्नुहोला। तर बच्चाहरूको कल्याण सच्चा चार्ट लेख्नुमा नै रहन्छ। चार्ट लेख्दा धेरै फाइदा छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा लाज मान्नु हुँदैन। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरू 15 मिनेट पहिला आएर यहाँ बाबाको यादमा बस्छौ। अहिले यहाँ अरू कुनै काम त छैन, बाबाको यादमा नै आएर बस्छौ। भक्ति मार्गमा त बाबाको परिचय छैन। यहाँ बाबाको परिचय मिलेको छ। बाबा भन्नुहुन्छ, मलाई याद गर, म त सबै बच्चाहरूको पिता हुँ। बाबालाई याद गर्दा वर्षा त स्वत याद आउनुपर्छ। सानो बच्चा त होइनौ नि, हामी 5 महिनाका वा 2 महिनाका हौँ भनेर लेखे तापनि तिम्रा कर्मेन्द्रियहरू त ठुला छन् नि। त्यसैले रुहानी बाबा सम्झाउनुहुन्छ, यहाँ बाबा र वर्षाको यादमा बस्नु छ। जानेका छौ, हामी नरबाट नारायण बन्ने पुरुषार्थमा तत्पर छौँ वा स्वर्गमा जानको लागि पुरुषार्थ गरिरहेका छौँ। त्यसैले यो बच्चाहरूले नोट गर्नुपर्छ, मैले यहाँ बस्दा कति समय याद गरेँ। लेख्नाले बाबाले सम्झनुहुन्छ, यस्तो होइन, बाबालाई थाहा छ हरेक कति समय यादमा रहन्छ। त्यो त हरेकले आफ्नो चार्टबाट बुझ्न सक्छन्। बाबाको याद थियो कि बुद्धि कतै अरूतर्फ गयो, यो पनि बुद्धिमा छ। अब बाबा आउनुहुन्छ, यो पनि याद भयो नि, कति समय याद गरे, त्यो चार्टमा सत्य लेख्नु छ। बाबा भन्नुहुन्छ, जति पनि हामी पुरुषार्थ गरिरहेका छौँ, जस्तो पुरुषार्थ चलिरहेको छ, सत्य सत्य हामी जब चार्टमा लेख्छौँ, बाबालाई सुनाउँछौँ भने बाबा चाहिँ यसमा नै कल्याण छ। जति सत्य लेख्दै जान्छौँ त्यसैमा नै कल्याण हुन्छ। झुट लेखेर आत्माको उन्नति प्रगति हुन सक्दैन। बाबा भन्नुहुन्छ, झुटो लेख्यो भने त अझ 100 गुणा पाप चढ्छ, अझ नोक्सान हुन्छ। त्यसैले सत्य लेख्नु छ। जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ, यो पनि जानेका छौ। हामी समीप आउँदै जान्छौँ, आखिरमा याद पुरा हुन्छ र हामी बाबुको पासमा पुग्छौँ। फेरि कसैले त तुरुन्तै नयाँ दुनियाँमा आएर पाठ खेल्नेछन्, कोही त्यहीँ नै बसिरहन्छन्। त्यहाँ कुनै सङ्कल्प आउँदैन। त्यो हो नै मुक्तिधाम, दुःख सुखबाट न्यारा। सुखधाममा जानको लागि अब तिमी पुरुषार्थ गर्छौ। जति तिमीले याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। जति हामी बाबालाई याद गर्छौँ, सच्चा सच्चा चार्ट लेख्छौँ, सत्य बाबालाई सुनाउँछौँ, त्यति नै बाबा भन्नुहुन्छ विकर्म विनाश हुँदै जान्छ, आत्माको कल्याण हुँदै जान्छ। यादको चार्ट राख्नाले ज्ञानको धारणा पनि राम्रो हुन्छ। चार्ट राखेमा त फाइदा नै छ। बाबालाई थाहा छ।
यादमा नरहनाले चार्ट लेख्न लाज लाग्छ। बाबाले के भन्नुहुन्छ? मुरलीमा सुनाइदिनुहुन्छ। बाबा भन्नुहुन्छ यादमा रहेकै हुँदैन, त्यसैले बाबा चार्ट लेख्न लाज मानिरहेको हुन्छ। बाबाले कतै मुरलीमा त सुनाइदिनुहुन्न, त्यो लाज मानिरहेको हुन्छ। बाबा भन्नुहुन्छ यसमा लाज मान्नुपर्ने कुरा नै के छ र? दिलभित्र हरेकले बुझ्न सक्छ मैले याद गर्छु वा गर्दिनँ। कल्याणकारी बाबाले त सम्झाउनुहुन्छ, नोट गर्यो भने कल्याण हुन्छ। बाबा आउनुभन्दा पहिला जति समय बस्छौ त्यसमा यादको चार्ट पनि रह्यो। बाबाको मुरली क्लास सुरु हुनुभन्दा अगाडि आधा घन्टा यो कार्य सुरु हुन्छ। जब जब त्यो समयमा आएर जब हामी याद गर्छौँ, चाहे 15 मिनट अगाडि आउँ, चाहे आधी घन्टा अगाडि आएर हामी बाबाको यादमा बसेर योग गर्छौँ भने त्यतिखेर हामीले आफूलाई चेक गर्न सक्छौँ, मेरो बुद्धि बाबातर्फ नै लागिरहेको छ या अन्त कहीँ पनि बुद्धि गइरहेको छ। बाबा भन्छ आफूलाई चेक गर्ने, फरक हेर्नुपर्छ। प्यारो चिजलाई त धेरै याद गरिन्छ। कुमार कुमारीको विवाह निश्चित भएपछि दिलमा एक अर्काको याद आउँछ, फेरि विवाह भएपछि पक्का हुन्छ। नदेखिकनै सम्झन्छन् हाम्रो विवाह निश्चित भएको छ। अहिले तिमी बच्चाहरूले जानेका छौ शिव बाबा हाम्रो बेहदका पिता हुनुहुन्छ। देख्न त देखेका छैनौ, तर बुद्धिले बुझ्न सक्छौ। उहाँ बाबा यति नाम रूपले न्यारा हुनुहुन्छ भने फेरि पूजा कसको गर्छौ, याद किन गर्छौ? नाम रूपबाट न्यारा बेअन्त त कुनै कुरा हुँदैन। अवश्य चिजलाई देखिन्छ अनि वर्णन गरिन्छ। आकाशलाई पनि हेर्छौ नि, बेअन्त भन्न सकिँदैन। भक्ति मार्गमा भगवानलाई याद गर्छन्, हे भगवान। त्यसैले बेअन्त कहाँ भन्न सकिन्छ र? हे भगवान भन्दाखेरि त तुरुन्तै उहाँको याद आउँछ अनि अवश्य कुनै चिज छ। आत्मालाई पनि जान्न सकिन्छ, देख्न सकिँदैन। सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ, उहाँलाई पनि चिन्ने कुरा हो। तिमी बच्चाहरूले जानेका छौ, बाबा आएर पढाउनु पनि हुन्छ। पहिला पढाउनुहुन्छ भन्ने कुरा थाहा थिएन। श्रीकृष्णको नाम राखिदिएका छन्। श्रीकृष्णलाई त यी आँखाद्वारा देख्न सकिन्छ। उनको लागि त बेअन्त नामरूपबाट न्यारा भन्न सकिँदैन। श्रीकृष्णले त कहिल्यै भन्ने छैनन् मलाई याद गर, किनकि उहाँ आफैमा देहधारी हुनुहुन्छ। त्यसैले उहाँले कहिल्यै पनि यो भन्न सक्नुहुन्न कि मलाई याद गर, देहलाई बिर्सेर निराकारलाई याद गर, यो पनि उहाँले भन्न सक्नुहुन्न। उनी त सन्मुख छन्, उनलाई बाबा पनि भन्न सकिँदैन। माताहरूले त श्रीकृष्णलाई बच्चा सम्झेर काखमा लिन्छन्। जन्माष्टमीमा सानो श्रीकृष्णलाई झुलाउँछन्। के सदा सानै रहन्छन् र? फेरि रास विलास पनि गर्छन्। त्यसैले केही ठुलो भए फेरि त्यसभन्दा पनि ठुलो भए वा के भयो, कहाँ गए, कसैलाई पनि थाहा छैन। सदैव सानो शरीर त हुँदैन होला नि, केही पनि ख्याल गर्दैनन्। अब कृष्ण कहाँ जानुभयो, कसरी कति ठुलो हुनुभयो, ठुलो भएर के गर्नुभयो, कहाँ जानुभयो, यो कसैको पनि ख्यालमा आउँदैन र ख्याल गर्दैनन् पनि। यो पूजा आदिको चलन चल्दै आउँछ, ज्ञान त कसैमा छैन। श्रीकृष्णले कंसपुरीमा जन्म लिएको देखाउँछन्, तर कंसपुरीको त कुरा नै होइन, कसैको पनि विचार चल्दैन। भक्तहरूले त भन्ने गर्छन् श्रीकृष्ण जहाँ तहीँ छन्, फेरि उनलाई स्नान पनि गराउँछन्, खुवाउँछन् पनि, तर उनले खाना त खाँदैनन्, राख्छन् मूर्तिको सामुन्नेमा र आफै खान्छन्। बाबा भन्नुहुन्छ जताततै श्रीकृष्ण छन् पनि भनिरहेको हुन्छन् र फेरि उहाँलाई नुहाउँछन्, खुवाउँछन् पनि, र फेरि आखिर उहाँले खाने त होइन, खाने त फेरि भक्त आत्माहरूले नै हो। यो पनि भक्ति मार्ग भयो नि। श्रीनाथजीलाई यति भोग लगाउँछन्, उनले त खाँदैनन्, आफै खान्छन्।
देवीहरूको पूजामा पनि यस्तो गर्छन्। आफैले देवी बनाउँछन्, उनको पूजा आदि गरेर फेरि डुबाइदिन्छन्। गहना आदि उतारेर डुबाइदिन्छन्। फेरि त्यहाँ त धेरै हुन्छन्, जसलाई जे हातमा आउँछ त्यो लिन्छन्। देवीहरूको नै बढी पूजा हुन्छ। लक्ष्मी र दुर्गा दुवैको मूर्ति बनाउँछन्। बडी मम्मा पनि यहाँ बसेकी छन्, जसलाई ब्रह्मपुत्रा पनि भन्छन्। सम्झन्छन् यस जन्मको र भविष्यको रूपमा पूजा गरिरहेका छौँ। ड्रामा कति अद्भुत छ। यस्ता यस्ता कुरा शास्त्रमा आउन सक्दैनन्। यो हो यथार्थ कुरा। तिमी बच्चाहरूलाई अब ज्ञान छ, सम्झन्छौ। सबैभन्दा बढी चित्र आत्माहरूको बनाएका छन्। रुद्र यज्ञ रच्दा लाखौं शालिग्राम बनाउँछन्। देवीहरूको कहिले लाखौं चित्र बनाउँदैनन्। उनीहरूले त जति पुजारी हुन्छन् त्यति देवीहरू बनाउँछन्। उनीहरूले त एकै समयमा लाखौं शालिग्राम बनाउँछन्। उनीहरूको कुनै निश्चित दिन हुँदैन, कुनै मुहूर्त आदि हुँदैन। जसरी देवीहरूको पूजा निश्चित समयमा हुन्छ, सेठहरूलाई त जब रुद्र वा शालिग्राम रच्ने ख्याल आउँछ तब ब्राह्मण बोलाउँछन्। रुद्र भनिन्छ एक बाबालाई, फेरि उहाँको साथमा धेरै शालिग्राम बनाउँछन्। यति शालिग्राम बनाऊ भनेर ती सेठहरूले भन्छन्। तिनीहरूको तिथि मिति कुनै तोकिएको हुँदैन। यस्तो पनि होइन शिव जयन्तीमा नै रुद्र पूजा गर्छन्, होइन। विशेष गरेर शुभ दिन बृहस्पतिबारलाई नै मान्छन्। दीपावलीमा लक्ष्मीको चित्र थालीमा राखेर उनको पूजा गर्छन्, फेरि राखिदिन्छन्। उनी हुन् महालक्ष्मी, युगल हुन् नि। मनुष्यले यी कुरालाई जानेका छैनन्। लक्ष्मीलाई पैसा कहाँबाट मिल्छ? युगल त चाहिन्छ नि। त्यसैले यी लक्ष्मी नारायण युगल हुन्। नाम फेरि महालक्ष्मी राखिदिएका छन्। देवीहरू कहिले थिए, महालक्ष्मी कहिले आएर गइन्, यी सबै कुरा कसैले जानेका छैनन्। अब बाबा बसेर तिमीलाई सम्झाउनुहुन्छ। तिमीहरूमा पनि सबैको एकरस धारणा हुँदैन। बाबाले त सबैलाई एकनास सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूमा पनि फेरि एकनास धारणा त हुँदैन। बाबाले यति सबै कुरा सम्झाएर फेरि पनि भन्नुहुन्छ शिव बाबाको याद छ। बाबा सबै कुरा सम्झाउनुहुन्छ, फेरि पनि बाबा याद गराउँदै हुनुहुन्छ कि शिव बाबाको यादमा रहेका छौ, शिव बाबाको याद छ, वर्षा याद छ। यो मूल कुरा हो। भक्ति मार्गमा कति पैसा व्यर्थ खर्च गर्छन्, यहाँ तिम्रो पाइ पनि खेर जाँदैन। तिमीले सेवा गर्छौ सम्पन्न बन्नको लागि। भक्ति मार्गमा त धेरै पैसा खर्च गर्छन्, विपन्न बन्न पुग्छन्, सबै माटोमा मिल्न पुग्छ। कति फरक छ। यस समयमा जे पनि गरिन्छ त्यो सबै ईश्वरीय सेवामा शिव बाबालाई दिन्छौ। शिव बाबाले त खानुहुन्न, तिमीले खान्छौ। तिमी ब्राह्मणहरू बीचमा ट्रस्टी हो, ब्रह्मालाई दिँदैनौ, तिमीहरूले शिव बाबालाई दिन्छौ। भन्छन् बाबा हजुरको लागि धोती कमिज ल्याएको छौँ। बाबा भन्नुहुन्छ यिनलाई दियो भने तिम्रो केही पनि जम्मा हुँदैन। बाबा भन्नुहुन्छ हामी दिन्छौँ त कसलाई दिन्छौँ? शिव बाबालाई दिन्छौँ। कहीँ बच्चाहरूले भन्छन् कि बाबा हजुरको लागि धोती कमिज ल्याएको छु, र शिव बाबा भन्नुहुन्छ यदि ब्रह्मा बाबालाई या कसैलाई दिन्छौ भने त्यो त फेरि तिम्रो जम्मा हुँदैन। जम्मा हुन्छ जब हामी डाइरेक्ट शिव बाबालाई दिन्छौँ। जम्मा त्यही हुन्छ जुन तिमीले शिव बाबालाई याद गरेर यिनलाई दिन्छौ। ब्राह्मणहरू शिव बाबाको खजानाबाट नै पालिन्छन्, यो त बुझेका छौ। बाबासँग के पठाऊ भनेर सोध्नुपर्ने आवश्यकता नै छैन, यिनले त लिँदैनन्। यदि ब्रह्मालाई याद गर्यौ भने तिम्रो जम्मा नै हुँदैन, ब्रह्माले त लिनु छ।
शिव बाबाको खजानाबाट। यस्तो भएमा शिव बाबा नै याद आउनेछ, तिम्रो चिज किन लिने? बिकैलाई दिनु पनि गलत हो। बाबा भन्नुहुन्छ शिव बाबालाई हामी दिने र जब बाबालाई यज्ञमा अर्पण गर्छौँ त बाबाले फेरि त्यो यज्ञ वत्स ब्राह्मणहरू सबैलाई फेरि कसरी दिने? त्यो निमित्तले फेरि दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कसैलाई सम्झेर दिने होइन, बाबालाई डाइरेक्ट हामीले अर्पण गर्नु छ। बाबाले सम्झाउनु भएको छ, तिमीले कसैको पनि चिज लिएर पहिरन्छौ भने उसैको याद आइरहन्छ। कुनै साधारण चिज छ भने त्यो अर्को कुरा, राम्रो चिजले त अझ याद दिलाउँछ, फलानुले यो चिज दिएको, उनीहरूको केही पनि जम्मा हुँदैन। त्यसैले घाटा भयो नि। शिव बाबा भन्नुहुन्छ मलाई याद गर, मलाई कपडा आदिको आवश्यकता छैन। कपडा आदि त बच्चाहरूलाई चाहिन्छ, उनीहरूले शिव बाबाको खजानाबाट ल्याउनेछन्। मेरो त आफ्नो शरीर छैन, यी त शिव बाबाको खजानाबाट लिने हकदार हुन्, रजाइको पनि हकदार हुन्। बाबाको घरमा नै बच्चाहरू खान्छन् पिउँछन् नि, तिमीले पनि सेवा गर्छौ, कमाई गरिरहन्छौ। जति सेवा धेरै त्यति धेरै कमाई हुन्छ, खान्छौ पिउँछौ शिव बाबाको भण्डाराबाट। उहाँलाई दिएनौ भने जम्मा नै हुने छैन, शिव बाबालाई नै दिनुपर्ने हुन्छ। बाबा हजुरबाट भविष्य 21 जन्मको लागि पद्मा पदमपति बन्छौँ। पैसा त खत्तम हुन्छ, त्यसैले समर्थलाई हामी दिन्छौँ। बाबा समर्थ हुनुहुन्छ नि, 21 जन्मको लागि उहाँले दिनुहुन्छ। अप्रत्यक्ष पनि ईश्वरको लागि दिन्छन् नि। अप्रत्यक्षतामा यति शक्ति हुँदैन। अहिले त धेरै शक्ति छ, किनकि सन्मुख हुनुहुन्छ। विश्व सर्वशक्तिवान अधिकारी यस समयको लागि भनिएको हो। ईश्वरको लागि केही दान पुण्य गरे भने अल्पकालको लागि केही मिल्छ। यहाँ त बाबाले तिमीलाई सम्झाउनुहुन्छ, म सन्मुख छु, म नै दाता हुँ। यिनले पनि शिव बाबाले सबै कुरा दिएर सारा विश्वको बादशाही लिए नि। जसरी ब्रह्मा बाबाले सेकेन्डमा निश्चय भयो र आफ्नो सबै कुरा यज्ञमा समर्पण गर्नुभयो, त्यस्तै बाबा भन्नुहुन्छ, बाबा त हाम्रो अगाडि सन्मुख हुनुहुन्छ, जे दिन्छौँ बाबाले सन्मुख हामी अर्पण गर्छौँ भने त्यसको रिटर्नमा हामीलाई फेरि बादशाही मिल्छ। यो पनि जानेका छौँ, यी व्यक्तिको नै अव्यक्त रूपमा साक्षात्कार हुन्छ। यिनमा शिव बाबा आएर बच्चाहरूसँग कुरा गर्नुहुन्छ। कहिल्यै पनि यो ख्याल गर्नु हुँदैन हामीले मनुष्यबाट लियौँ भन शिव बाबाको भण्डारामा पठाउनु होला, यिनलाई दिनेवाला त केही पनि मिल्दैन, उल्टै घाटा पर्नेछ। हामीले सधैँ नै जे पनि बाबाको यज्ञमा हामी दिन्छौँ या लिन्छौँ बाबाको यज्ञबाट भने हामीले सधैँ नै बाबालाई नै याद गरेर दिनु छ र बाबाको यादमा नै लिनु छ। कुनै निमित्तलाई याद गर्नु छैन या कुनै दिनेवालालाई पनि याद गर्नु छैन। बाबा भन्नुहुन्छ जो गरिब छन् उनले बढीमा 3-4 रुपैयाँको चिज तिमीलाई दिन्छन्, यो भन्दा त शिव बाबाको भण्डारामा राख्नाले पदम हुन्छ। आफूलाई घाटा कहाँ पार्नु छ र? पूजा विशेष गरेर देवीहरूको नै हुन्छ, किनकि तिमी देवीहरू नै ज्ञान दिनको लागि निमित्त बन्छौ। हुन त गोपीहरूले पनि सम्झाउँछन्, तर धेरैजसो माताहरूले नै ब्राह्मणी बनेर मार्ग बताउँछन्। त्यसैले देवीहरूको नाम धेरै छ, देवीहरूको धेरै पूजा हुन्छ। यो पनि तिमी बच्चाहरूले जान्दछौ। आधा कल्प हामीले पूज्य थियौँ। पहिला हुन्छ सम्पूर्ण पूज्य, फेरि अर्ध पूज्य, किनकि दुई कला कम हुन्छ। रामको वंशावली त्रेतामा हुन्छ, उनीहरूले त लाखौं वर्षको कुरा भनिदिन्छन्, त्यसैले त्यसलाई कुनै हिसाब नै हुन सक्दैन। भक्तहरूको बुद्धि र तिम्रो बुद्धिमा कति रात दिनको फरक छ। तिमी हौ ईश्वरीय बुद्धि, उनीहरू हुन् रावणको बुद्धि।
तिम्रो बुद्धिमा छ यो सारा चक्र नै 5000 वर्षको हो जुन घुमिरहन्छ। जो रातमा छन् उनले भन्छन् लाखौं वर्ष, जो दिनमा छन् उनले भन्छन् 5000 वर्ष। आधा कल्प भक्ति मार्गमा तिमीले असत्य कुरा सुनेका छौ, त्यहाँ कुनै सत्य नै थिएन। पुरै आधा कल्प नै असत्य कुरा सुन्दै आएका छौँ। सतयुगमा यी कुरा हुँदैन, त्यहाँ त वर्षा मिल्छ। अब तिमीलाई डाइरेक्ट मत मिल्छ, श्रीमद् भगवत गीता हो नि। अरू कुनै शास्त्रमा श्रीमत नाम छैन। हरेक 5000 वर्षपछि यो पुरुषोत्तम सङ्गम युग, गीताको युग आउँछ। लाखौं वर्षको कुरा त हुन सक्दैन। जब कोही आयो भने सङ्गममा नै लैजाऊ। बेहदका बाबाले रचयिता अर्थात् आफ्नो र रचनाको सारा परिचय दिनुभएको छ। फेरि पनि भन्नुहुन्छ, ठिक छ, बाबालाई याद गर। अरू कुनै धारणा गर्न सक्दैनौ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबाले कति सहज युक्ति सिकाउँदै हुनुहुन्छ। जसरी बच्चाहरूलाई बन्नको लागि नै बाबाले युक्ति इसारा दिनुहुन्छ। ठिकै छ, सबै कुरा याद गर्न सक्दैनौ, धारणा गर्न सक्दैनौ भने पनि बाबा भन्नुहुन्छ बाबालाई याद गर, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यति त गर्न सकिन्छ नि। पवित्र त बन्नु नै छ। बाबाबाट वर्षा लिन्छौ, त्यसैले दैवी गुण पनि धारण गर्नु छ। जब आत्मा निश्चय गरेर बाबालाई याद गरिरहन्छौँ भने बाबा भन्नुहुन्छ दैवी गुण पनि स्वतः धारण हुँदै जान्छ। पवित्र पनि अवश्य बन्नु छ। पवित्र नबनिकन त फेरि वर्षाको अधिकारी हामी बन्न सक्दैनौँ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, 21 जन्मको लागि पद्मोको कमाई जम्मा गर्न डाइरेक्ट ईश्वरीय सेवामा सबै कुरा सफल गर्नु छ। ट्रस्टी बनेर शिव बाबाको नाममा सेवा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ 21 जन्मको पद्मा पदम भाग्यलाई जम्मा गर्नको लागि डाइरेक्ट ईश्वरीय सेवामा आफूलाई हरेक कुरा सफल गर्नु छ। हरेक कुरा डाइरेक्ट ईश्वरको नाममा हामीले सफल गर्छौँ। बाबाको नाममा नै हामी सेवामा लगाउँछौँ या दिन्छौँ या गर्छौँ, त्यसको नि हामीलाई डाइरेक्ट फल मिल्छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ यादमा जति समय बस्छौ त्यति समय बुद्धि कहाँ कहाँ गयो यो चेक गर्नु छ। आफ्नो सच्चा सच्चा चार्ट राख्नु छ। नरबाट नारायण बन्नको लागि बाबा र वर्षाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ जति समय हामी यादमा रहन्छौँ र त्यतिखेर हामीले चेक गर्ने कि बाबुको यादमा रहँदा बुद्धि कता कता भड्क्यो, हैन, बुद्धि कति समयसम्म एकाग्र रह्यो र कति बुद्धि कहाँ गयो, त्यो चेक गर्ने र चार्ट राख्ने। र बाबा भन्छ जति सच्चा सच्चा चार्ट राख्छौँ त्यसैमा नै हाम्रो कल्याण छ, उन्नति छ। नरबाट नारायण बन्नको लागि सदैव बाबाको र वर्षाको यादमा नै रहनु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, विस्मृतिको दुनियाँबाट निस्केर स्मृति स्वरूप रहेर हिरो पाठ खेल्ने विशेष आत्मा भव। बाबा वरदान दिनुहुन्छ, विस्मृतिको दुनियाँबाट निस्केर स्मृति स्वरूप रहेर हिरो पाठ खेल्ने विशेष आत्मा भव। विस्तारमा बाबा भन्नुहुन्छ यो सङ्गम युग स्मृतिको युग हो र कलयुग विस्मृतिको युग हो। तिमीहरू सबै विस्मृतिको दुनियाँबाट निस्केर आएका हौ। जो स्मृति स्वरूप हुन्छ उही हिरो पाठ खेल्ने विशेष आत्मा हो। तिमी यति बेला डबल हिरो हौ। एकातिर हिरा समान मूल्यवान बनेका छौ र अर्कोतिर हिरो पाठधारी। त्यसैले यही दिलको गीत सदा बजिरहोस्, आहा मेरो श्रेष्ठ भाग्य। जसरी देहको कर्तव्य याद रहन्छ, त्यसै गरी अविनाशी कर्तव्य म श्रेष्ठ आत्मा हुँ भन्ने याद रहेमा विशेष आत्मा कहलाउनेछौ। स्लोगनमा भाव भन्नुहुन्छ, हिम्मतको पहिलो कदम अगाडि बढायो भने बाबाको सम्पूर्ण मद्दत मिल्छ। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, हिम्मतको पहिलो कदम अगाडि बढायो भने बाबाको सम्पूर्ण मद्दत मिल्छ। ओम शान्ति।